Hello everyone, welcome to my YouTube channel. र आज अब म युट्युब च्यानलबाट धमाधम भिडियोहरू अपलोड गर्दै जानेछु। र आज म क्लास 12 केमिस्ट्रीको एकदमै very important 33 marks cover गर्ने, 33 मार्क्स कभर गर्छ बोर्ड एक्जाममा। अर्ग्यानिक केमिस्ट्रीको एकदमै अहिलेसम्म धेरैचोटि दोहोरिएको क्वेसनहरू हैन, धेरैचोटि दोहोरिएको ब्याक टु ब्याक आएको क्वेसनहरू, ब्याक टु ब्याक आएको क्वेसनहरू गर्नेछु। अर्ग्यानिक केमिस्ट्रीबाट इम्पोर्टेन्ट रियाक्सनहरू बुझाउने प्रयास गर्नेछु। कस्तो लाग्छ भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर, च्यानललाई सब्सक्राइब गरेर तयार भएर बस्नु। अब सबै भिडियोहरू अपलोड हुनेछन्। म्याथको अस्ति मैले इलिप्सको गरेको छु, 12को, 11को चाहिँ अलिक विविध कारणले पाएको छुइनँ। 11को पनि अपलोड त गर्छु म हैन। के के भयो कारणहरू धेरै भएर, पर्सनल कारणहरूले गर्दाखेरि गर्न पाएको छैन। र आज चाहिँ म क्लास 12को एकदमै फेरि अर्ग्यानिक केमिस्ट्री कति अघि मैले फर्स्टमा भने नि सिलेबसमै गएर हेर्नु 33 मार्क्स कभर गर्छ कि यसले, त्यति धेरै इम्पोर्टेन्ट छ। त्यही भएर मैले सुरुमै अर्ग्यानिकबाट सुरु गरिदिएको। आउन गर्न त फिजिकल पनि गर्छु, इनअर्ग्यानिक पनि गर्छु, यता के अरे फिजिक्सको पनि पढाउँछु, बुझाउँछु भनौँ न। पढाउनु मतलब लागि त म कुनै ठुलो टिचर होइन, बुझाउँछु। र अब मेरो च्यानल बिस्तारो ग्रो पनि हुँदैछ होइन, धेरैजनाले माया गर्दै जानुभएको छ। भिडियो 3टा हालेको थिएँ मैले, जम्मा 3टा पार्ट हालेको थिएँ, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू त्यो 3टा, त्यो पनि हेर्नु होला। र अब आज चाहिँ अबदेखि चाहिँ हामी केता जाउँ, अर्ग्यानिकतिर जाउँ। अर्ग्यानिकको मैले च्याप्टर वाइज चाहिँ बनाएको छुइनँ, च्याप्टर वाइज पनि बनाउँछु म होइन, च्याप्टर वाइज पनि भिडियोहरू म बनाउँछु। अलिक नोट बनाउनलाई टाइम लाग्छ कि अब अहिले मसँग धेरै उयोहरू भएको टाइम अलिक कम भएको कारणले गर्दाखेरि नोट बनाउन अलिक टाइम लागेर अलिक ढिलो अपलोड गर्न आँटेको। म गर्छु गर्न त अब 1-2 दिन लाग्छ होइन, म च्याप्टर वाइज पनि गर्छु। अहिलेको लागि चाहिँ यो ठ्याक्क होइन, यो रिभाइज हुन्छ, सम्झिराख्नु भने पछि फेरि मैले पढाउँदाखेरि ठ्याक्क ए यो त यो पो हो त भनेर आउँछ। त्यही पनि अर्ग्यानिकबाट एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट रियाक्सनहरू हुन् क्या यिनीहरू चाहिँ, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट, यो जस्तो इम्पोर्टेन्ट रियाक्सनै छैन। छन त छन्, अरू पनि सोध्न बेर लाउँदैन। तर केमिस्ट्री चाहिँ के हो भने धेरै क्वेसनहरू पास्ट इयरको क्वेसनहरू केमिस्ट्री र फिजिक्समा चाहिँ दोहोरिएको देखिरहेको छु। म्याथमा पनि दोहोरिन्छ, तर योभन्दा अगाडि 2082मा चाहिँ क्वेसन दोहोरिएको हो, तर अलिक त्यसलाई अलिक हार्डेस्ट टाइप बनाएर अलिक एभरेज स्टुडेन्टले अलिक गर्न नसक्ने खालकै बनाएर पठाएको थियो म्याथको क्वेसन। तर ठिकै थियो, सजिलो त सजिलै थियो, त्यही पनि त्यस्तै सोध्छ म्याथमा चाहिँ। तर अब हामी जाउँ अर्ग्यानिक होइन, अर्ग्यानिक किङतिर जाउँ न, किङ हुनु परेन अर्ग्यानिकको, अर्ग्यानिक किङ। र सुरुमा चाहिँ हामी जाउँ, एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन छ, लगभग यो अहिले गरेर हेर्दा नि हुन्छ, 7-8 चोटि सोधेको क्वेसन छ, एउटै क्वेसन 7-8 चोटि। र स्कुलतिरको टर्मिनल एक्जामहरू पनि आउँछ प्रायः अर्ग्यानिकबाट। तर यसरी डाइरेक्ट यसरी यो इलिमिनेसन रियाक्सन लेख भनेर पनि आउँछ, आउन चाहिँ 5 मार्क्सको आउँछ, फिक्स आउँछ, तर यही इलिमिनेसनै लेख भनेर नि आउँदैन, धेरै छन् अरू रियाक्सनहरू पनि, तैपनि यो कहिलेकाहीँ क्वेसनमा मिसिएर आउँछ। अर्ग्यानिक क्वेसन कस्तो हुन्छ भने एन्सर सजिलो हुन्छ, तर कत्रो घुमाएर आएको हुन्छ, त्यही यसैलाई घुमाउनु पऱ्यो भने अहिले गर्न नसक्ने सजिलो तरिकाले छ नि इलिमिनेसन रियाक्सन, डिहाइड्रोहेलोजिनेसन रियाक्सन भनेको छ। कहिलेकाहीँ इलिमिनेसन रियाक्सन भनेर आउँछ, कहिलेकाहीँ डिहाइड्रोहेलोजिनेसन रियाक्सन भनेर पनि आउँछ, यो आउँछ। म तपाईँहरूलाई पछि पछि क्वेसनहरू पनि गरेर देखाउँछु कस्तो प्याटर्नको आउँछ, धेरैलाई त थाहा होला। जे होस् अर्ग्यानिक केमिस्ट्रीले त्यो 33 मार्क्स कभर गर्छ, आम्मा 75मा 33 मार्क्स कभर गर्छ भने अर्ग्यानिक इम्पोर्टेन्ट छैन त, अर्ग्यानिक नपढी हुन्छ। ए प्लस ल्याउनु छ भने त अर्ग्यानिक त सबै आउनुपर्छ केमिस्ट्रीमा, एसम्म चाहिँ आउँछ, अर्ग्यानिक एसम्म चाहिँ आउँछ, इजिली आउँछ मिहिनेत गर्नु भने। यसो गर्नु, म अहिलेदेखि नै भन्छु कि मेरो अनुभव अनुसार अहिलेदेखि नै सरहरूले पढाउनु नपढाउनु बाल नदिनु, आफै पढेर हुन्छ कि युट्युबतिर खोजेर हुन्छ कि मेरैमा हेर्नुपर्छ भन्ने पनि छैन, खोजेर हुन्छ कि कसरी हुन्छ। के गर्नु भने दिनमा होइन अर्ग्यानिक हेर्नु के, दिनमा 1 घन्टा चाहिँ अर्ग्यानिकलाई ध्यान दिनु त अहिलेदेखि नै। यस्तो खतरा हुन्छ नि अर्ग्यानिक केमिस्ट्री। मलाई त्यस्तै भएको थियो 11मा, मेरो अनुभव सुनाउँदाखेरि 11मा म एकदम कमजोर स्टुडेन्ट हो कि, 12मा नि गतिलो त होइन, त्यही पनि अलिक सुध्रेको थियो, अर्ग्यानिक केमिस्ट्री धेरै सुध्रेको थियो।
केमिस्ट्री 12मा चाहिँ धेरै सुध्रिएको थियो, 11मा जस्तो थिएन। त्यही मैले पनि प्र्याक्टिस गर्थेँ क्या कन्टिन्यू दिनै पछि, बरु अरू नगर्ने हो अर्ग्यानिक 33 हान्नुपर्ने छ भन्थेँ, गर्थेँ। त्यही भएर ठिकै भएको थियो एक्जाम। र ढिला नगरी त्यस्तो गफहरू त्यस्तै हो, त्यही पनि तपाईँहरू चाहिँ गर्नु। अब म सुरु गर्छु इलिमिनेसन रियाक्सन, डिहाइड्रोहेलोजेनेसन रियाक्सन। धेरैचोटि सोधेको क्वेसन है यो चाहिँ, धेरैचोटि। यो चाहिँ अर्ग्यानिक केमिस्ट्रीको च्याप्टर 1मा छ टपिक। अब च्याप्टरहरू पनि म बिस्तारै पढाउँछु। र यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर, केही पनि छैन छैन चाहिँ। क्लोरोइथेन थाहा छ नि, क्लोरोइथेन, क्लोरोइथेन, क्लोरोइथेन दुईवटा कार्बन, दुईवटा कार्बनसँग हाइड्रोजन जोडिएर आएर क्लोरिन लास्टमा जोडिएर क्लोरोइथेन बनेको होइन। नोमेनक्लेचर चाहिँ म पछि पढाउँछु, नामाकरण नोरान गर्छु म पछि, च्याप्टर वाइज भिडियो हाल्छु अर्ग्यानिकको। अब यो चाहिँ इम्पोर्टेन्ट चाहिँ सुरुमा हालिराखेको, यसो बुझेर के रहेछ अर्ग्यानिक सुरुमै ए डिप किन लानु, अप्ठ्यारो पनि हो, त्यही भएर यसरी बुझाउँछु होइन। क्लोरोइथेन पछि अब नोमेनक्लेचर पढाइसक्नुभयो होला सायद तपाईँहरूको सरहरूले नोमेनक्लेचर, अब त्यो पढाइसक्नुभयो भने भइहाल्यो। कस्तो प्रोनाउन्सिएसनै गर्न आएन मलाई, त्यही पनि ठिक छ, जे भनौँ नामाकरण भनिदिउँ न होइन। त्यो भइसक्यो भने यसलाई के अरे अल्कोहलिक केओएचसँग के गर्यो, रियाक्सन गर्यो। यति सम्झिनु कि क्लोरोइथेनलाई अल्कोहलिक केओएचसँग, अल्कोहलिक कोचलाई, यो केओएचलाई के सम्झिनु, कोच सम्झिनु। अगाडि एएलसी कोच, अल्कोहलिक कोचसँग रियाक्सन गराउँदाखेरि के हुन्छ हाम्रो इथिन बन्छ। इथिन कसरी बन्यो भने यहाँको एउटा क्लोरिन र दुईवटा हाइड्रोजन गएर यहाँ गएर बन्छ, बस्छ। यहाँको दुईवटा हाइड्रोजन, तिनवटा थियो नि यहाँबाट, तिन, जुनमा तिनवटा छ त्यो चाहिँ दुईवटा भएर यहाँ गएर बस्छ। जुनमा दुईवटा छ त्यो चाहिँ अलरेडी गएर दुइटै भएर बस्यो क्या, त्यहाँ गएर दुईवटा भएर बसेर डबल बन्ड बनाउँछ यहाँ बिचमा। अनि के अरे यहाँको के र यहाँको सिएल गएर यहाँ गएर केसिएल बनायो, यहाँको के र यहाँको सिएल बन्ड दुईवटा मिलेर यहाँ केसिएल बनायो र यहाँ अगाडि रहेको एउटा एच, यो तिनवटाबाट एउटा त रहिरहेछ नि त, दुईवटा त त्यहाँ गएर बस्छ। यहाँ अगाडि रहेको एउटा एच र यहाँनिर रहेको ओ, यो यहाँनिर रहेको ओ र एच, सरी ओ मात्रै भनेको छु, ओ र एच मिलेर यहाँ वाटर बनाऊ। यति सम्झिनु कि इलिमिनेसन रियाक्सनमा के हुन्छ भने एउटा क्लोरोइथेन भन्ने एउटा केटो थियो, क्लोरोइथेन भन्ने केटो फुटबल खेलाडी थियो भनौँ न, फुटबल खेलाडी थियो। त्यसको कोचसँग बन्ड भयो, कोचसँग बन्ड भयो, कोच क्या सिओएच ए केओएच कोच, मैले अब कसरी भने सर्टकटको लागि। एउटा क्लोरोइथेन भन्ने एउटा के कुरा के भन्छु भने केमिस्ट्री फिजिक्स जुनसुकै होस् होइन, केमिस्ट्री फिजिक्स जुनसुकै होस्, फिजिक्स केमिस्ट्रीलाई रियल लाइफमा ल्याउनु के एकदम इजी हुन्छ। रियल लाइफ अलिक फन्नी टाइपको, अहिले मैले भने नि फन्नी टाइप, रियल लाइफ फन्नीमा ल्याउनु हो भने तपाईँहरूले यति इजी तरिकाले बुझ्नुहुन्छ नि। जस्तै अब यो इलिमिनेसन डिहाइड्रोहेलोजिनेसन, कहिलेकाहीँ यही दुईवटा नाम छ यिनीहरूको, यसको चाहिँ यही दुईवटा नाम छ। इलिमिनेसन रियाक्सन भनेर सोधिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ डिहाइड्रोहेलोजिनेसन रियाक्सन हो न, जुन भने पनि एउटै हो, यही हो यसमा। अनि के छ भने यसमा ए क्लोरोइथेन भन्ने एउटा फुटबल, जस्तै राम भन्ने एउटा फुटबल प्लेयर थियो, त्यसको कोचसँग बन्ड भयो, अनि कोचसँग बन्ड भएर होइन, कोचसँग बन्ड भएर अनि त्यस पछाडि ऊ खतरा फुटबल प्लेयर भयो है। यहाँनिर के भयो, खतरा फुटबल प्लेयर भयो, यसलाई खतरा फुटबल प्लेयर भयो। त्यो खतरा प्लेयरबाट रामबाट चाहिँ राम बहादुर भयो, राम्रो खेलाडी भएको कारणले बहादुर राखियो फेरि पछाडि भनेर बुझ्दा नि भयो, जसरी बुझ्दा नि भयो। त्यहाँबाट यी अनि केसिएल प्लस यो पछाडिको यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ, जस्ट बुझ्ने भनेको यो हो कि यो चाहिँ कसरी भयो, यो चाहिँ कसरी भयो भनेर चाहिँ बुझ्नु पऱ्यो कि कसरी भयो त भन्दाखेरि सुरुमै तपाईँहरूलाई लेखिहालिन्छ। इलिमिनेसन रियाक्सन लेख भनेर आयो भने सुरुमा तपाईँ के लेख्नुहुन्छ, आँखा चिम्लेर 3 हुन्छ अनि 2 हुन्छ अनि सिएल हुन्छ, के हुन्छ क्लोरोइथेन हुन्छ। 1 2 2 भनेको इथेन भयो, इथ भयो, अनि क्लोरोइथेन हुन्छ। अनि क्लोरोइथेन भएपछि के हुन्छ, यसले के छ एएलसी कोचसँग झगडा गर्छ, एएलसी कोचसँग झगडा गरेर के बनाउँछ, इथेन बनाउँछ। इथेन भनेको कस्तो हो, यो दुईटाको प्रोडक्ट हो क्या, यो र यो कम्बिनेसन भयो, के भयो? कम्बिनेसन भयो। यहाँ के भयो? कम्बिनेसन भयो नि, के भयो? क्लोरोइथेन र क्लोरोइथेनबाट चाहिँ एउटा एच चाहिँ भागो के अगाडि, जुनसँग धेर छ त्यो चाहिँ भागो, धेर हुनेसँग भागो भन्नु। अनि यो गएर यता गएर वाटर बन्छ त्यो एच र दुई यहाँको एउटा एच र यसरी बुझ्नु। फेरि एकचोटि भनिदिन्छु म, अलिक यो बुझाउन गाह्रो हुन्छ होइन। के हुन्छ भने यस्तो भयो के भयो भने यहाँनिरको यहाँ क्लोरोइथेन भन्ने एउटा केटो थियो, के भन्नु, क्लोरोइथेन भन्ने एउटा मान्छे थियो भनौँ न। क्लोरोइथेन भन्ने मान्छेसँग चाहिँ के थियो, दुईटा हाइड्रोजन, पाँचवटा हाइड्रोजन र दुईटा कार्बन अनि एउटा क्लोरिन थियो अरे हो। जुन धेर भएको छ त्यो चाहिँ, जुन धेर भएको छ त्यो चाहिँ यता कोचसँग, कोचको यच र ओसँग मिलेर गएर पछाडि गएर वाटर बन्छ र जुनपट्टि थोर थियो त्यो त्यत्तिकै रहन्छ। यता पछाडि नत्र यसरी बुझ्दा नि भयो, त पछाडि गएर चाहिँ के हुन्छ, इक्वल हुन्छ के, पछाडि चाहिँ गएर वाटरको सङ्ख्या इक्वल हुन्छ है प्रोडक्टमा चाहिँ, मेन प्रोडक्टमा, अनि बाई प्रोडक्टमा चाहिँ त्यो अगाडि रहेको एउटा गएर बस्छ भनेर बुझ्दा नि भयो। यसरी बुझ्नुहुन्छ आफ्नो तरिकाले बुझ्नु, तर म चाहिँ भन्छु कि यसरी बुझ्दा चाहिँ राम्रो के घोक्नुभन्दा। अनि त्यो एक्जाममा पनि यो ल्याङ्ग्वेज छ नि जुन मैले अहिले यहाँ लेखेको छु नि, यो ल्याङ्ग्वेज लेख्न एकदमै इम्पोर्टेन्ट छ। यहाँ मैले के लेखेँ, here chloroethane react with के अरे alcoholic KOH to produce ethene. यहाँ किन इथिन भयो भने तपाईँहरूलाई थाहा छ नि त, डबल बन्ड भयो भने सिङ्गल बन्ड एएनई होइन, एएनई डबल बन्ड एस के भन्यो भने single bond ANE double bond ENE triple bond YNE भनेर त थाहा छ नि त होइन, यति थाहा छ, नोमेनक्लेचर पढ्नुभएको होला। अनि यहाँबाट इथिन बन्यो, किन इथ बन्यो, इथ भनेको के हो, दुईटालाई इथ हो नि त, यी दुईटा कार्बन छ नि त, यी दुईटा कार्बन छ, इथेन, इथिन भनौँ, ethene plus KCl plus water भनौँ, यति बुझ्नु, यो भयो। त्यस पछाडि एकदमै भेरी भेरी 11देखि पढ्दै आउनुभएको रियाक्सन वुर्ज रियाक्सन, वुर्ज रियाक्सन अथवा react with alkyl halide with Na metal, sodium मेटलसँग भनेर बुझ्दा नि भयो होइन। यो मिथेनमा के हुन्छ, यसमा के हुन्छ भने के भयो यसमा क्लोरिन अथवा ब्रोमिन, क्लोरिन अथवा ब्रोमिनले रियाक्सन गर्छ कि क्लोरिन अथवा ब्रोमिनले रियाक्सन गर्छ केसँग, सोडियम मेटलसँग रियाक्सन गर्छ होइन, दुईटा होइन, डबल क्लोरिन अथवा ब्रोमिन डबल भनौँ न, यहाँ ल्याङ्ग्वेजमा मैले लेखेको छु नि वुर्ज रियाक्सनमा होइन, सोडियमसँग रियाक्सन गरेको छ, डबल दुई सोडियमसँग, दुईटा सोडियमसँग दुइटैले रियाक्सन गर्छ, जस्तै इथिन जसले पनि गर्न सक्छ होइन, ड्राई इथरको प्रेजेन्समा है, एकदमै ड्राई इथरको प्रेजेन्समा हिट गर्नु पऱ्यो यसलाई होइन, ड्राई इथरको प्रेजेन्समा हिट गर्दाखेरि के भन्छ, इथेन प्लस एनएसिएल, एनएसिएल निक्ल्यो, एनएबिआर निक्ल्यो, यसरी निक्ल्यो हो। त्यस्तै गरी अर्को एकदमै इम्पोर्टेन्ट यो बुझिहाल्नु होला, यो के भयो भने के भयो यसमा भने क्लोरो के अरे हाम्रो सिएच मिथेन, क्लोरोमिथेन केसँग रियाक्सन गर्यो, सोडियमसँग रियाक्सन गर्यो। सोडियमसँग रियाक्सन गर्दाखेरि के भयो, दुवैतिरको ए मैले यहाँनिर राखेको छु नि, यहाँको सिएल र यति निक्ल्यो, यहाँ बिचको निक्ल्यो, यति बुझ्नु कि बिचको निक्ल्यो र उता गएर बाई प्रोडक्टमा गएर बस्छ, मेन प्रोडक्टमा चाहिँ अगाडिको र यताको पनि अगाडिको, यसलाई अगाडि नै लेख्दा नि हुन्थ्यो, तर यसरी लेख्दाखेरि बुझियो नि त, मिलाएर यसरी लेख्दा नि हुन्थ्यो नि त, यसरी लेख्दा नि हुन्थ्यो, यस्तो अगाडिको जस्तै CH3 Cl भनेर लेख्दा नि हुन्थ्यो, तर यसरी लेख्दाखेरि चाहिँ अब बुझियो नि त, यहाँबाट मैले सिएल सिएल निकाल्न सजिलो भयो नि त मलाई, त्यही भएर यसरी निकालेको। अगाडिको अगाडिको गएर मेन प्रोडक्टमा बस्छ, बिचकोमा जुन जुन हुन्छ नि तिनीहरू निक्लेर गएर बाई प्रोडक्टमा गएर बस्छन्। यति बुझ्नु न सकिसक्यो त वुर्ज रियाक्सन। ए ब्रोमिनसँग गरोस् कि जेसँगसँग गरोस्, यति नै हो। इथिन भनौँ एचबिआर भनौँ।
अर्को छ रियाक्सन विथ म्याग्नेसियम हैन, ग्रिग्नार्ड रियाक्सन पनि भन्छ यसलाई। के हुन्छ यसमा चाहिँ एमजीले अब क्लोरोइथेन क्लोरोप्रोपेन जुनसँग पनि रियाक्सन इथरको प्रेजेन्समा रियाक्सन गर्दाखेरि इथाइल म्याग्नेसियम क्लोराइड भन्छ। यी केही छैन यसमा, यही म्याग्नेसियम गएर यहाँ गएर जोडिने हो, त्यति नै हो, केही नै छैन। अर्को भिभिभिभिआई, भिभिभिआई फिक्स भन्दा नि हुन्छ। योचोटि त फिक्स नै आउँछ, योभन्दा अघिल्लो साल आएको थिएन, आएको त थियो तर पुरै आएको थिएन। यसचोटि 5 मार्क्समा लगभग म चाहिँ फिक्स नै भनिदिन्छु क्या, यो नसोधी हुँदै हुँदैन, यो बिना क्वेसनै खल्लो हुन्छ क्या केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्रीमा। क्लोरोफर्म अथवा मान्छेलाई बिहोस बनाउने होइन, क्लोरोफर्म भनेको मान्छेलाई बिहोस बनाउने, त्यो हस्पिटल हुँदै हुन्छ नि त्यही त हो क्लोरोफर्म। क्लोरोफर्म भनेको त्यही हो होइन। अनि के भयो यहाँनिर CaCO3 production of chloroform, क्लोरोफर्मको preparation आउँछ होइन। ट्राइक्लोरोमिथेन, ट्राइक्लोरोमिथेन पनि भन्छ क्लोरोफर्मलाई, अथवा मिथाइल क्लोराइड पनि भन्छ क्लोरोफर्मलाई। मिथाइल क्लोराइडको प्रिपरेसन भनेको फ्रम इथाइल अल्कोहल, दुईवटा प्रोसेसबाट हुन्छ, एउटा इथाइल अल्कोहलबाट हुन्छ, अर्को एसिटोन अथवा प्रोपिनबाट हुन्छ, प्रोपेनोइनबाट हुन्छ, प्रोपिन भनेको चाहिँ प्रोपानोइनबाट हुन्छ। के हुन्छ भने सुरुमा हामीसँग के छ, हामीसँग सुरुमा चाहिँ हामी ब्लिचिङ पाउडर भन्छ नि, CaOCl2 bleaching powder, सुरुमा ब्लिचिङ पाउडर बनाइन्छ हो। ब्लिचिङ पाउडर बनाएपछि त्यसलाई केसँग रियाक्सन गरिन्छ, वाटरसँग, यसरी वाटरसँग रियाक्सन गराउँदाखेरि हाम्रो के हुने भयो, वाटरसँग रियाक्सन गराउँदाखेरि सिए गर, सिए र यो दुईटा अक्सिजन र दुईटा हाइड्रोजन गएर सिएसँग बन्ड बनाउने भयो। सिए र दुईटा अक्सिजन दुईटा हाइड्रोजन, यो होल ब्राकेट भनेको दुईटा हाइड्रोजन गएर एक ठाउँ बस्ने भए र Cl2लाई छुट्टै बनाउने भए, Cl2 produce भयो, प्रोडक्सन अफ क्लोरिन भनेको क्लोरिन प्रोडक्ट भयो सुरुमा। यहाँ मैले लेखेको छु नि, when bleaching powder is mix with, sorry यहाँ मैले मिस्टेक लेखेको छु, वाटर अथवा वाटर टु प्रड्युस क्लोरिन भनेर यहाँ लेखेको छु त। क्लोरिन ब्लिचिङ पाउडर, के ब्लिचिङ पाउडर ए रियाक्सन सम्झिँदाखेरि ब्लिचिङ पाउडर भनेको चाहिँ के भनेर सम्झिनु भने यो चाहिँ मैले मेरो बेलामा मैले खतरा पढेको थिएँ कि क्लोरोफर्म Cl2 ए यो ब्लिचिङ पाउडर हो, यो केसँग वाटरसँग रियाक्सन गर्दा के भयो, सिएओ, सिए चाहिँ कोसँग बर बस्यो दुईवटा, मलाई चाहिँ के भन्नु सिएले सिए हुँ म होइन, सिए जस्तो, सिए भनेको पढेको जस्तो बुझ्नु, सिए यो यसमा बुझ्नु कि क्लोरोफर्ममा सिए हो, प्रोडक्सन अफ क्लोरिनमा के हुन्छ सिए हुन्छ। अनि सिए चाहिँ अलिक डन भएको कारणले मलाई दुईवटा सेक्युरिटी चाहिन्छ भनौँ, म दुईवटा सेक्युरिटीसँग मात्रै बस्छु, दुई दुईवटा चाहिन्छ मलाई, अक्सिजन पनि दुईवटा चाहिन्छ, हाइड्रोजन भन्ने केटाहरू पनि दुईवटा चाहिन्छ, दुईवटा सेक्युरिटी चाहिन्छ मलाई, अक्सिजन भन्ने सेक्युरिटी पनि चाहिन्छ, हाइड्रोजन भन्ने सेक्युरिटी पनि चाहिन्छ भनेर दुईवटासँग बस्छु म भनेर दुईवटासँग बस्छु। यी यसरी सिए चाहिँ दुईवटासँग बस्छ, सिए चाहिँ दुईवटासँग, दुईवटा हाइड्रोजन अनि रको प्रोडक्ट बाई प्रोडक्ट त रको भइहाल्यो नि, मेन प्रोडक्ट बुझेपछि बाई प्रोडक्ट बुझिहाल्नु। अनि के हुन्छ आज यति भए पछाडि अब सुरुमा हामीले एक पहिलो स्टेपमा के गर्यौँ, क्लोरिन निकाल्यौँ। यी क्लोरिन निक्लिसक्यो, क्लोरिन निक्लिसके पछाडि हामीलाई के आयो, अक्सिडेसन अफ इथाइल अल्कोहल। यो अक्सिडेसनको केस चाहिँ अर्कोमा हुँदैन है, अलरेडी अक्सिडेसन भइसकेको हुन्छ, त्यही भएर अर्कोमा हुँदैन, के अरे एसिटोनसँग, यसमा चाहिँ हुन्छ। एसिटोनमा चाहिँ अक्सिडेसन गर्नु पर्दैन, यसमा चाहिँ अक्सिडेसन गर्नु पर्यो। अक्सिडेसन गर्नको लागि त्यो अघि निक्लेको Cl2लाई यहाँ ल्याएर यी अक्सिडेसन गरियो। यसरी अक्सिडेसन इथाइल अल्कोहलको फर्मुला तपाईँलाई थाहा होला, CH3 CH2OH। Ethyl अल्कोहललाई यी यसरी ल्याएर यहाँ गरियो, यहाँनिर यी इथाइल अल्कोहललाई यी यहाँ ल्याएर अक्सिडेसन गर्दाखेरि इथानल बन्यो, इथानल बन्यो, एएल बन्यो। कसरी इथानल बन्यो, के भयो भने यहाँको CH3 जस्तो थियो त्यस्तै भएर यहाँ गएर बस्यो होइन, CH3 बस्यो, अनि यहाँ सी एक्लै बस्यो, अनि डबल बन्ड बनाएर ओ राख्यो, अनि एच राख्यो, इथानल बन्यो, अनि 2HCl चाहिँ हाइड्रोक्लोरिक एसिड उता गएर निक्ल्यो। त्यस पछाडि यही हो। अनि क्लोरिनेसन अफ इथानल, क्लोरिनेसन, त्यसैलाई फेरि क्लोरिनेसन गर्नु पऱ्यो केसँग, Cl2 नै क्लोरिनेसन गर्दाखेरि 2,2 ट्राइक्लोरो इथानल, क्लोरल भन्छ अथवा क्लोरल, 2,2 ट्राइक्लोरो इथानल अथवा क्लोरल भनौँ। कहिलेकाहीँ यसरी नै सोधिन्छ, क्लोरलको प्रोडक्सन अथवा क्लोरल कसरी बनाउने हो, त्यस्तो क्लोरलको रियाक्सन लेख बनाउने भनेर नि सोधिराखेको हुँदो रहेछ। यो सबै पुरै प्रिपरेसनै लेख भनेर चाहिँ आउँदैन कि। अनि क्लोरिनेसन अफ इथानल अल्कोहल गरी इथानल, त्यही अघि जुन जुन प्रोडक्ट निक्लिन्छ नि त्यो मुनि मुनि थपिँदै थपिँदै जान्छ नि यसमा। यो निक्लेर यी यसमा गएर थपियो, अनि यहाँ बनाइ यो Cl3सँग ब्यालेन्स गर्नको लागि राखेको, यो चाहिँ 3 क्लोरिनलाई ब्यालेन्स गर्नको लागि, हाइड्रोजन क्लोरिनलाई ब्यालेन्स गर्नको लागि यतिलाई। अब त्यो क्लोरल निक्लिसक्यो नि त्यसलाई हाइड्रोलाइसिस गर्नु पऱ्यो। केसँग हाइड्रोलाइसिस गर्नु पऱ्यो त भन्दाखेरि यो माथि हाम्रो निक्लेको छ नि जुन यो सिए हो, सिएओएच होल टू, अघि मैले भने सिए दुईवटासँग गएर बस्छ भने चाहिँ ए त्यसलाई यसरी लेखेर त्यो यहाँ निक्लेको छ नि जुन यहाँनिर जुन छ नि, अनि यसलाई हाइड्रोलाइसिस गर्दा के भयो यी यहाँबाट हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो यी यहाँबाट निक्ल्यो क्लोरोफर्म। के के निक्लिन्छ हाइड्रोलाइसिस गर्दाखेरि? हाइड्रोजन र यो CCl3 निक्ल्यो, यहाँबाट निक्ल्यो, यी निक्लिसक्यो, यसलाई खेदाइदिइसक्यो, कहाँ बस्छ त होइन। यसरी गयो यी क्लोरोफर्म, यहाँ गएर क्लोरोफर्म बनाऊ, अनि यतापट्टि क्याल्सियम फर्मेट बनाऊ, किनकि यहाँ सिए छ अनि यो भनेको त फर्मेट भइहाल्यो, सोडियम क्याल्सियम फर्मेट बन्यो हो। त्यस्तै गरी अर्को भनेको छ फ्रम एसिटोन अथवा प्रोपेनोइन, यसको नि प्रोडक्सन अफ क्लोरिन भइहाल्यो। फर्स्टमा क्लोरिनको प्रोडक्सन गरियो, यी यसरी नै ब्लिचिङ पाउडरलाई ल्याइयो, त्यस पछाडि वाटरसँग रियाक्सन गराइयो, अनि सिए गएर म दुईजनासँग मात्रै, दुई दुईजना चाहिन्छ मलाई अक्सिजन र हाइड्रोजन भनौँ, दुईवटासँग बस्यो होइन। अनि यसरी दुईवटासँग बसिसकेपछि यी यसरी यो भनौँ। अनि त्यस पछाडि अर्को भनेको हाम्रो क्लोरिनेसन अफ प्रोपेन अथवा एसिटोन, फेरि त्यसलाई क्लोरिनेसन हाइड्रोलाइसिस चाहिँ गर्नु पर्दैन किनकि अलरेडी हाइड्रोलाइसिस अक्सिडेसन भइसकेको छ नि त, त्यही भएर अलरेडी अक्सिडेसन भइसकेपछि किन गर्ने, फेरि अक्सिडेसन गर्नु पर्दैन यो केसमा। अनि यी क्लोरिनेसन अफ प्रोपेनोइन अथवा एसिटोन, अब यसलाई क्लोरिनेसन गरियो, यसमा चाहिँ 111 ट्राइक्लोरोप्रोपिन बनाऊ, 111 ट्राइक्लोरोप्रोपिनलाई हाइड्रोलाइसिस गरियो, अनि यहाँबाट नि क्लोरोफर्म बनाऊ। यी यति नै हो। आजलाई चाहिँ यति नै गरौँ, पार्ट 1 अलिक फेरि लामो हुन्छ, अनि फेरि म तपाईँहरूलाई पार्ट 2 पनि ल्याउँछु भन्दा पनि यति जुन जुन मैले ल्याएको थिएँ त्यो चाहिँ गरौँ न त होइन, ल्याएको जति चाहिँ सकौँ आज। यहाँसम्म पुगेको थिएँ होइन। ट्राइक्लोरो एसिटोन भनेर भनौँ नि त, अथवा यसको कमन नेम चाहिँ ट्राइक्लोरो एसिटोन भनेर भनौँ होइन। अनि यसलाई यसरी क्लोरोफर्मको यति नै हो। अब केमिकल प्रपर्टी र फिजिकल प्रपर्टी पढ्नु पर्दैन होइन, क्लोरोफर्म भनेको एउटा त्यस्तो त्यस्तो के अन्त भइहाल्यो। र अर्को भनेको केमिकल प्रपर्टीको एकदमै इम्पोर्टेन्ट भनेको यो सनलाइटको प्रेजेन्समा रियाक्सन गर्ने। क्लोरोफर्मलाई सनलाइटको प्रेजेन्समा रियाक्सन गर्दा के हुन्छ, कार्बोनाइल क्लोराइड एकदमै धेरै पोइजनस हुन्छ कि कार्बोनाइल क्लोराइड चाहिँ एकदमै धेरै सनलाइटको प्रेजेन्समा क्लोरोफर्मलाई वाटरसँग रियाक्सन गरेर सनलाइटको प्रेजेन्समा रियाक्सन गर्यो भने क्लोरल निक्ल्यो। यसरी के भयो भने यहाँको एउटा सी र यहाँको एउटा ओ गएर यहाँ गएर भयो, अनि उतापट्टि Cl2, यहाँको Cl3 गएर एउटा Cl2 यहाँ गएर बस्यो, एउटा रहेको उता गएर हाइड्रोजन, यहाँको हाइड्रोजनसँग यहाँको हाइड्रोजन र यहाँको एउटा गएर यहाँ गएर बस्यो, यति भएर होइन HCl बनाऊ। अनि यसलाई मैले ब्यालेन्स गर्नको लागि 1/2 गरेँ। त्यसै गरी reaction with conc NH3 nitration, nitration पनि भन्छ होइन, conc NHO3 HNO3 भने NHO3। Chloroform react with nitric acid to give chloropicrin अथवा नाइट्रोक्लोरो क्लोरोफर्म अथवा for which is use as insecticide in the tear gas. इन्सेक्टिसाइडको रूपमा अथवा टियर ग्यासको रूपमा यसलाई युज गरिन्छ। के हुन्छ भने क्लोरोफर्म, यसरी मैले यसलाई चाहिँ त्यही अघिकै क्लोरोफर्म है यो, के होला के होला नभन्नु, यही हो CHCl3 नै हो, Cl3 नै लाई नै यसरी लेखेको क्या मैले, ए त्यही त हो, सी यसरी त लेखेको नि, बुझिहाल्नुहुन्छ नि। यहाँ क्लोरो छँदैछ, यी तिनवटा, एउटा दुईवटा तिनवटा यहाँ भइहाल्यो, अनि त्यो एच गरेर यहाँ बस्यो, सरी यही त हो, यही लेखेको मैले। अनि वाटर निक्लिहाल्यो होइन, एसिडसँग के थाहा छ भने नि वाटर निक्लिहाल्छ कि, एसिडसँग रियाक्सन गर्ने बित्तिकै वाटर निक्लिहाल्यो, वाटर निक्लेर बाई प्रोडक्टमा गयो, अनि त्यो मेन प्रोडक्टलाई यसरी लेखियो। त्यसै गरी reaction with silver powder, silver पाउडरमा पनि त्यही लेखियो, यसरी लेखियो, जसरी सहज हुन्छ त्यसरी लेखियो। यतापट्टि एच लेखियो, अनि यहाँ सिएल यसरी लेखियो, अनि यो सिएल सिएल निक्ल्यो सबैतिरबाट, अनि ट्रिपल बन्ड बनाउँछ यसमा चाहिँ, ट्रिपल बन्ड बनायो कि यो भयो यहाँको एउटा bond, double bond, triple bond बनायो, यी ट्रिपल बन्ड बनायो। यी मैले अघि के भनेको थिएँ, ट्रिपल बन्ड हुने बित्तिकै वाइएनई भनेको थिएँ नि, वाइ सेम। अनि अथवा यसलाई एसिटालिन पनि भन्दो रहेछ। कहिलेकाहीँ यस्तो नि आउँछ कि एसिटालिनको रियाक्सन लेख्ने हो त्यस्तो पनि आउँछ। अनि यसलाई म ब्यालेन्स गर्नको लागि यो गरेँ, यो गरेँ मैले हो। अनि रियाक्सन विथ एसिटेटोन अथवा प्रोपानोइन, एसिटोन अथवा प्रोपानोइनसँग नि रियाक्सन हुन्छ। यसमा के भन्छ, के भनौँ यसमा एसिटोन अथवा प्रोपानोइन, यसबाट के के भनौँ, 1,1 ट्राइक्लोरोमिथाइल क्लोरिटोन पनि, क्लोरिटेन पनि भनौँ क्या, यसरी क्लोरिटेन पनि भन्छ। के भनौँ यसमा चाहिँ हामीलाई थाहा छ क्लोरोफर्म भइहाल्यो यो। अनि यसलाई योसँग रियाक्सन गराउँदाखेरि एक एक्वेस केओएससँग रियाक्सन गराउँदाखेरि यहाँको त्रिपल सिएल गएर यहाँ गएर पनि बस्यो। अनि यो bond triple bond double bond त हट्यो यो हो। अनि यसरी यो भनौँ। त्यसै गरी रिडक्सन अफ क्लोरो भनेको, रिडक्सन अफ क्लोरोफर्म भनेको रिडक्सन भन्ने बित्तिकै यच होइन, अक्सिडेसन भनेको ZnSCl र इथानलको प्रेजेन्समा डाइक्लोरोमिथेन र वाटर निक्ल्यो, डाइक्लोरोमिथेन र वाटर निक्ल्यो। र पार्ट 1 यति नै हो। खासै बुझ्नुभयो भएन त थाहा भएन, बुझ्नुभयो होला जस्तो लाग्यो मलाई चाहिँ होइन, बुझ्नुभयो होला। अर्ग्यानिक गाह्रै पनि हुन्छ बुझ्न, के के भन्यो भने मैले। यदि बुझ्नु भएन भने म च्याप्टर वाइज मलाई कमेन्ट मार्फत अथवा वाट्सएप, मैले अस्ति वाट्सएप नम्बर पनि दिएको थिएँ 974525025094 34, यसमा पनि मलाई कल अथवा म्यासेज जे गर्न सक्नुहुन्छ, अथवा मेरो फेसबुक आइडी, म इन्स्टाग्राम आइडी मेरो यो डिस्क्रिप्सनमा राखिदिन्छु होइन। यदि क्लास 12को अरू अरू सब्जेक्टहरूको नोटहरू चाहिन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, फ्रीमा नोट पठाइदिन्छु, फ्रीमा नोट प्रोभाइड गरिदिन्छु होइन। बुझ्नुभयो भएन त्यो थाहा भएन, भिडियो धेरै लामो भयो, सायद बुझ्नुभयो होला जस्तो लाग्यो। यदि बुझ्नु भएन भने भन्नु, म च्याप्टर वाइज जे तपाईँहरू जे माग गर्नुहुन्छ अथवा तपाईँ दाइ मलाई यस्तो यो भिडियो चाहिँ मलाई बनाइ, हामीलाई यो भिडियो चाहिँ चाहियो भनेर कमेन्ट मार्फत भन्नुभयो भने म त्यही भिडियो बनाउँछु। ओके, ल आजलाई यति नै, हस् त नमस्ते, बाई बाई।